विशेष आजको यो के भन्छ हाम्रो प्रेस वार्ताको मुख्य जीटीएलाई लिएर थियो है। र यहाँनिर के भइरहेको छ भन्दाखेरि भ्रम, एकदमै भ्रमित बनाइरहेको छ जनतालाई। एउटा जीटीए भनेको डेमोक्रेटिकली इलेक्टेड रिप्रेजेन्टेटिभ भएको एउटा संस्था थियो र जुन चाहिँ त्यो एकदमै भ्रष्टाचारको कुरा भयो, भ्रष्टाचारमाथि जुन चाहिँ आइजिजिएफले काम गरिरहेको थियो एउटा अपोजिसन, एउटा रेस्पोन्सिबल अपोजिसन भएर, त्यसको त्यही विषयलाई लिएर चाहिँ खासमा एउटा ड्यु प्रोसेसलाई फलो नगरिकन जुन चाहिँ रेजिग्नेसन सुरु भयो र त्यसको न्यारेटिभ टोटली भिन्दै प्रकारको क्रिएट गरायो र अहिले गएर एकदमै यहाँनिर जीटीए चाहिँ गोर्खाल्यान्डको लागि बाधा, गोर्खाल्यान्डको लागि बाधा भनिने न्यारेटिभ फैलाइरहेको छ। तर बाधा कसरी भयो, कसले भन्दैछ, कसको लागि बाधा भयो भन्ने क्ल्यारिटी छैन। अब यदि जीटीए बाधा हो भने त हाम्रो जो जसले यो कुरा गर्दैछ उहाँहरू नै बीजेपीको घटक दल भएर बीजेपीलाई स्टेट र सेन्ट्रल दुइटामै रिप्रेजेन्टेटिभ यहाँबाट पठाइरहनु भएको छ। उहाँहरूले जीटीए चाहिँ बाधा हो र स्टेटले एउटा एसेम्ब्लीमा सिम्पल एउटा त्यहाँनिर एक्ट पास गरेर जीटीएलाई स्क्रैप गराउनु त उहाँहरूको हातमै छ, सेन्ट्रलमा पनि उहाँहरूकै रिप्रेजेन्टेटिभ छ। तर भ्रष्टाचारमा लिप्त भएर एकजना मान्छेले या त अथवा उहाँको समूहले अनड्यु प्रोसेस फलो गरेर सभामा नबोलाएर या त त्यो जहाँनिर रेजिग्नेसन दिनुपर्ने त्यो जग्गामा रेजिग्नेसन नदिएर, यो तपाईँहरूले सामाजिक सञ्जालमा खुलस्त रूपमा देखिरहनु भएको छ कि एउटा पार्टीको प्रेसिडेन्टलाई धरी एउटा जीटीए सभासदले रेजिग्नेसन दिइरहेको छ र त्यो सबै अनड्यु प्रोसेसहरूमा जुन चाहिँ रेजिग्नेसन भएर चाहिँ भ्रष्टाचारदेखि लुक्नुको लागि चाहिँ टोटली डिफ्रेन्ट न्यारेटिभ एउटा जीटीए चाहिँ बाधा भयो, बाधा भयो भन्ने भनिरहेको छ। र आइजिजिएफले चाहिँ त्यो कुरोलाई समर्थन गर्दैन, किन हामी हाम्रो नेता पनि होइन, हाम्रो सिद्धान्त त्यो पनि होइन। हामी जीटीएमा 4 सालदेखि अपोजिसनमा बसिरहेको छौँ र हाम्रो जुन प्रकारको नम्बर्स छ त्यो नम्बर्सले गर्दा हामी सत्तामा जाने हाम्रो त्यो सोचाइ पनि छैन, हाम्रो त्यो जग्गा पनि सायद बनिने चान्स पनि छैन। त्यसले गर्दा हामीले चाहिँ एउटै कुरो हो हाम्रो क्लियर जीटीएको सन्दर्भमा चाहिँ, जे नै भए तापनि यो एउटा डेमोक्रेटिकली इलेक्टेड एउटा स्ट्याचुटरी बडी थियो, त्यसको राम्रो प्रकारले नै यसको प्रोसिडियर फलो हुनुपर्थ्यो र अझै पनि हामी त्यही पर्खिरहेको छौँ। र अघि भनेको जस्तो यदि स्क्रैप गराउनु हो भने हामीभन्दा पनि बेसी जिम्मेवारी त्यो घटक दलको साथीभाइहरूको हुन्छ। फर्स्ट। सेकेन्ड, सरकारमाथि निर्भर गर्छ, यो स्टेट गभर्मेन्टमाथि निर्भर गर्छ र स्टेट गभर्मेन्टले भोलिको दिनमा यहाँ एडमिनिस्ट्रेटर ल्याउँछ अरे, त्यो welcome छ हाम्रोबाट। बोर्ड अफ एडमिनिस्ट्रेटर ल्याउँछ, त्यो पनि welcome छ। स्क्रैप गराउँछ, welcome छ हाम्रोबाट। तर जबसम्म त्यो कुनै पनि तिनवटा प्रावधान कुनै पनि क्लियर हुँदैन, हामी किन छोड्नु? हामीलाई त जनताले चुनेर पठाएको हो र जिम्मेवारी सायद हामी अपोजिसनमा बसिरहेको थियौँ र बस्छौँ पनि। र भोलिको दिनमा तपाईँहरूको अघि प्रश्न थियो कि अजय एडवर्डले त्यहाँनिर सत्ता चलाउने पक्षमा छ कि भन्ने, त्यो पटक्कै होइन। अजय एडवर्डज्यूले आफ्नो फेसबुकबाट मार्फत हुन्छ कि आफ्नो अफिसियल पेजबाट यो क्लियर गरिदिनु भएको छ कि म त्यहाँ ट्याक्कै बस्ने होइन भनेर। हाम्रो पार्टी र हाम्रो सभासदहरू हामी 6 जनाको हाम्रो एउटै कुरा क्लियर के हो भने जीटीए जबसम्म चल्छ तबसम्म यसको ठिक प्रकारले चल्नुपर्छ। त्यो आज एक जग्गा घोटाला भयो भन्दैमा घोटालादेखि बाँच्नुको लागि फेरि जातिको कुरा हामी त्यो कुरालाई पटक्कै हामी मान्दैनौँ। र जुन करप्सन भएको छ त्यो करप्सनमा हामी निरन्तर, चाहे हामी भोलिको दिनमा जीटीएको सभासद हौँ कि नहौँ, हामी त्यसमा गरि नै रहन्छ, लागिरहेको हुन्छौँ। र हाम्रो भनाइ त्यति मात्रै थियो, अघि जितेन भाइले भने जस्तो एउटा ड्यु प्रोसेस फलो गरेर डिग्निफाइड वेमा चाहिँ जीटीएको सभा भङ्ग हुनुपर्थ्यो, या त रेजिग्नेसन हुनुपर्थ्यो या त जीटीए स्क्रैप हुनुपर्थ्यो। तर अहिले राम्रो मौका थियो, यो मौका जहाँनिर चाहिँ फेरि जीटीए सभा बोलाएर, किन भन्दा अहिले स्टेट गभर्मेन्टको प्रेसर केही थिएन जीटीएलाई त्यो विषय लिएर, र फेरि एउटा सभा बोलाएर त्यो 2022मा पारित गरेको गोर्खाल्यान्डको जुन चाहिँ प्रस्ताव छ त्यसलाई त्यसको एडेन्डम बनाएर अहिले स्टेट गभर्मेन्टलाई बुझाउन सकिन्थ्यो। र बाटोमा फेसबुकमा अब के अरे गोर्खाल्यान्डको लागि जीटीए त्यागेको भन्नुभन्दा चाहिँ जीटीए सभामा बसेर गोर्खाल्यान्डको लागि त्यो कुरा गरेको भए अझै टेवा पुग्थ्यो होला, किनभने त्यो त अफिसियल डकुमेन्ट बनेर जान्थ्यो नि त।